फलहरू स्वास्थ्यको लागि सबै राम्रो हो, जस्तै अनार, काँक्रो, कागती, आँप, सुन्तला, नस्पाती, केरा, अंगुर, स्याउ, मौसम इत्यादि फलहरू हाम्रो शरीरलाई आवश्यक पर्ने पौष्टिक आहारहरू हुन्, जसबाट हामीले हाम्रो शरीरलाई आवश्यक पर्ने भिटामिनहरू प्रशस्त पाउँछौँ। जसमध्ये आज हामीले तपाईलाई कागतीको फलको बारेमा बताउँदैछौँ। कागती कस्तो फल हो, यस फलले हाम्रो शरीरलाई के फाइदा गर्छ, त्यसको बारेमा जानकारी दिनेछौँ। कागतीमा भिटामिन सी पाइन्छ। कागती जिब्रोको स्वादको लागि मात्र होइन, स्वास्थ्यको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यसको बारेमा इतिहास नियाल्ने हो भने कागतीलाई चीन तथा भारतमा झन्डै 2500 वर्ष अघिदेखि औषधि उपचारमा प्रयोग गरिएको पाइन्छ। यसले छालामा आएको दाद, घाँटी बसेको, ओठ फुटेको, खाएको नपचेमा, मोटोपन घटाउन, ढाड दुखेमा, कपाल झर्ने समस्या देखा परेमा, अनुहारमा आएको दाग, डन्डीफोर इत्यादि समस्या देखा परेको बेला कागतीको सही तरिकाले प्रयोग गर्नुभयो भने एकदमै राम्रो हुन्छ। अब यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा पनि आउँछ। यसलाई धेरै तरिकाबाट घरमै प्रयोग गर्न सकिन्छ। जस्तै दाँत रोग लागेको छ भने पाकेको बकाइनोको गेडाको धुलो कागतीमा फिटेर लगाउनाले दाँत निको हुन्छ। अझ यसलाई हर्रो कागतीको रसमा घोटेर लगाउँदा पनि दाँत रोग छिटो निको हुन्छ। यदि घाँटी बसेको छ भने मनतातो पानीमा कागतीको रस नुन हालेर बिहान र बेलुका घाँटी सफा गर्नाले घाँटी बसेको पनि ठिक हुन्छ। दुधको तरमा कागतीको रस मिसाएर दिनको 2 र 3 पटक ओठमा लगाउनु भयो भने पनि ओठ फुटेको निको हुन्छ। यदि तपाईलाई खाएको पचेन, केही खान मनै लागेन, पेट फुले जस्तो हुन्छ, छाती पोल्छ भने छोकडा, मरिच, सिधेनुन, मनुका दाग र जिरा बराबर पिनेर कागती हालेर लेदो अचार बनाउनु र सिसीमा राख्ने गर्नु। बिहान बेलुका खाना खानु अगाडि एक चम्चा चाटेर मात्र खाना खाने गरेमा केही दिनमै अजिर, बान्ता हुने, दिशा लाग्ने जस्ता रोग ठिक हुन्छ र बिस्तारै खाना पनि रुच्दै जान्छ, पेट पनि सफा हुन्छ। यति मात्र होइन, कागतीले धेरै रोग निको पार्दछ। यसले खाना पचाउने मात्र होइन, ढाड दुखेमा पनि ठिक गर्दछ। 2 पुरिया कपुरमा एउटा कागतीको रस मिसाएर मनतातो पारी दुखेको ठाउँमा लगाउनाले ढाड दुखेको ठिक हुन्छ। कपाल झरेमा, कपाल सेतो भएमा, कपालमा चाया तथा जुम्रा परेमा कागतीको रसमा अमलाको धुलो मिलाएर कपालमा लगाउनुहोस्, एकदमै फाइदा हुन्छ। भात पकाउँदा कागतीको रस केही थोपा हाल्नाले चामल एक अर्कामा जोडिँदै तथा चम्किलो भएर पाक्ने गर्दछ। डन्डीफोर हटाउनका लागि कागतीको रसमा मलाई मिलाएर 1 महिनासम्म अनुहारमा लगाएमा डन्डीफोर हट्ने तथा अनुहार चम्किलो हुन्छ। तरकारी, दाल, सलाद आदिमा कागती मिलाउनाले स्वाद बढ्ने गर्दछ। कागती र मह मिलाएको पानी नियमित रूपमा पिउनाले शरीरको मोटोपन घटाउन मद्दत गर्दछ। कागती सबै मौसममा पाइने अत्याधिक फाइदा दिने फल हो। यसले खानामा मात्र स्वाद बढाउने नभई यसमा औषधीय तथा सौन्दर्यवर्धक गुण समेत रहने गर्दछ। यसमा भिटामिन सी को पर्याप्त स्रोत पाइन्छ। सौन्दर्य निखारको लागि पनि एकदमै राम्रो मानिन्छ।